राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनपछि, पछिल्लो महाधिवेशनपछि विद्यमान नेतृत्वलाई विस्थापन गर्दै उमेरको हिसाबले पनि नयाँ नेतृत्व र वर्गीय हिसाबले पनि एउटा जनजाति समुदायको नयाँ युवालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा आफ्नो नेताको रूपमा चयन गरेको छ। र यस बीचमा हामी संसारका 2 लक्षभन्दा बढी मुलुकहरूमा प्रवासी नेपाली साथीहरूलाई भेट्न गएका छौँ। र के कुरामा मलाई साह्रै खुसी लाग्छ भने संसारको जुनसुकै ठाउँमा गयो भने पनि त्यहाँ सानो सानो नेपाल देखिन्छ, यस्तै रङ्गी बिरङ्गी नेपालहरू देखिन्छ जुन यहाँ मैले आफ्नो अगाडि देखिरहेको छु। त्यो चाहे त्यो ढाका टोपीको रूपमा होस्, चाहे यहाँ कुनामा बस्नु भएको एउटा सांस्कृतिक पहिरनको रूपमा होस्, नेपाल रहेको छ। अघि पूर्व वक्ताले भनेर गइसक्नुभयो, लगभग 80 लाखको सङ्ख्यामा नेपालीहरू प्रवासमा हुनुहुन्छ। अब त्यो जनसङ्ख्याको लगभग 5 खण्डको 1 खण्ड जनसङ्ख्या प्रवासमा रहेको छ। प्रवासमा रहेको त्यो जनसङ्ख्यालाई राम्रोसँग सम्बोधन गर्न सक्यो भने उहाँहरूको क्षमता, उहाँहरूको पुँजी, उहाँहरूको अनुभव, उहाँहरूको भावनालाई सम्बोधन गर्न सक्यो भने, राष्ट्रले साँच्चीकै त्यसलाई गम्भीर भएर सम्बोधन गर्ने हो भने संसारमा नेपालीहरूले मागेर हिँड्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यतातिर हामी जान सकेका छौँ कि छैनौँ? मलाई लाग्छ यहाँहरूको उपस्थिति, यो प्रबुद्ध वर्गको उपस्थिति रहेको छ। हामी त्यतातिर हिँड्ने कुरा त होइन, सोच्ने पनि त्यता सकेको जस्तो मलाई लाग्दैन। वर्ष 2 वर्षमा, 5 वर्षमा लगानी वर्ष नाना थरीका नाममा हामीले काम गर्छौँ, तर नेपालीहरूको क्षमतालाई हामीले त्यतातिर गर्न सकेको जस्तो मलाई लाग्दैन। त्यसकारण मैले यहाँलाई के निवेदन गरौँ भने इतिहासले हामी सबैलाई विभिन्न किसिमको भूमिका प्रदान गरेको हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा नयाँ नेतृत्व आइसकेपछि नयाँ नेतृत्वले नेपाललाई कसरी सम्बोधन गर्नुपर्छ भनेर अगाडि जाँदाखेरि नेताहरू भनेको हामीले विदेशबाट आयात गर्ने कुरा पनि होइन, हामीले कतै कारखानामा बनाउने कुरा पनि होइन, हामी बिचका मान्छेहरूलाई नेतृत्व विकास गर्ने कुरा हो। हामीले त्यो किसिमको नेतृत्वको सम्भावना भएका मान्छेलाई साँच्चीकै अगाडि बढाउन सक्यौँ भने मात्रै नेपालको मुहार फेरिन्छ भन्ने मलाई लाग्दछ। र एउटा सत्य कुरा के पनि हो भने तपाईँहरू प्रवासमा हुनुहुन्छ, तर नेपाललाई दुख्दाखेरि नेपालमा रहने नेपालीहरूलाई भन्दा बढी तपाईँहरूलाई दुखिराखेका हुन्छ। यो मैले अनुभूति गर्न सक्छु, सबैले अनुभूति गर्न सक्छन्। अहिले हरेक परिवारमा कोही न कोही सदस्य प्रवासमा हुनुहुन्छ, हरेक दोस्रो घरमा कोही न कोही मान्छे प्रवासमा हुनुहुन्छ। त्यसको प्रवासलाई नेपाल कति दुख्छ, नेपाल सम्बन्धमा नेपालीलाई भन्दा, नेपालमा बस्ने नेपालीलाई भन्दा तपाईँहरूलाई कति चासो छ भन्ने कुरा त्यो मैले अनुभूति गरेको छु। र त्यो अनुभूति, यहाँहरूको भावना, यहाँको स्वार्थ, यहाँको एउटा पवित्र चाहनालाई राष्ट्र निर्माणको कुरामा जोड्न सकियो भने नेपालले गति लिन बेर लाग्दैन। त्यो सुन्दर देश, हुन त यो स्कटल्यान्ड पनि सुन्दर छ, तर नेपालको जस्तो सुन्दरता सम्झ्यौँ त हामी एकचोटि। हामी हरेक आधी घन्टा, 1 घन्टा, 2 घन्टाको ठाउँमा आँप खाँदै हामीले यात्रा सुरु गऱ्यौँ भने हामी स्याउ खाने ठाउँसम्म पुग्छौँ 2 घन्टामा, होइन? हाम्रा चाहिँ वेशभूषाहरू, हाम्रा संस्कृतिहरू हरेक हिसाबले हामी कति समृद्ध छौँ, तर त्यसको सही किसिमको व्यवस्थापन हुन सकेको छैन। र त्यो व्यवस्थापन हुन सकेको छैन मात्रै होइन कि त्यो व्यवस्थापनतर्फ त हाम्रो ध्यान गएकै छैन, बरु उल्टो भ्रष्टाचारका ठुल्ठुला काण्ड घटाउने, भ्रष्टाचारीहरूलाई जोगाउने रात दिन गलत कुराहरू हामीले सुन्न परिराखेका छ। त्यस कारण त्यो कुराबाट छुटकारा लिनको लागि, त्यो कुराबाट देशलाई छुटकारा दिनको लागि यहाँहरूले पनि अब केही न केही निर्णय गर्नुपर्ने बेला भएको छ। अब हिजोको जस्तो मेरो बा काङ्ग्रेस, मेरो बाजे काङ्ग्रेस भनेर भन्ने अथवा म त यो पार्टीको नि भनेर भन्ने र देश डुबिरहेको हेरेर बस्ने हो भने देश त सधैँ यस्तै हो। त्यसैले तपाईँहरू बुझ्ने हुनुहुन्छ, प्रबुद्ध वर्ग हुनुहुन्छ। अब यो देशले लिने बाटोको सन्दर्भमा यहाँहरूले एउटा स्वच्छ छविका र एउटा उच्च आत्मबल बोकेर देश बनाउँछु भनेर हिँड्ने नेतृत्वलाई स्थापित गर्ने कुरामा तपाईँहरूले अलिकति पनि हिचकिचाउनुपर्छ भन्ने मलाई लाग्दैन। यति यहाँहरूसँग निवेदन गर्ने धृष्टता गर्दै म यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद। जय होस्।